ढुङ्गा निकाल्नुपर्छ। यहाँ स्पेयर टायर मिल्छ मिल्दैन, अब हुन चाहिँ स्कर्पियो हो, अब सुमोको टायर हाल्दा काम गर्छ गर्दैन थाहा छैन।
देख्न सक्नुहुन्छ साथीहरू, अब यहाँ रात पनि परिसकेको छ र हाम्रो घर अगाडि एउटा गाडी बिग्रेर बिचरा अब एक्लै हुनुहुँदो रहेछ र हाम्रो नवीन सर चाहिँ हेल्प गर्न जानुभएको छ त्यहाँ। बिचरा गाडी अब कहाँ पुग्नु पर्ने हो के हो, यसरी गाडी बिचमा फेरि बेलुका बिग्रिँदा चाहिँ साह्रै टेन्सन हुन्छ होइन साथीहरू। त्यही भएर सबैले सबैको सहयोग गर्नुपर्छ यस्तो बेलामा। ल साथीहरू, रात निकै परिसक्यो, म चाहिँ अब चिया पकाउँदैछु किनकि अब त्यहाँ गाडी त्यो बिग्रेको दाइहरूलाई माया लाग्यो, साह्रै जाडो छ, चिसो छ बाहिर होइन। मेरो चाहिँ मनले नै मानेन र म चिया पकाएर दिन लागेको छु। ल साथीहरू, मैले चाहिँ चिया रेडी पारेँ, अब म गएर दिन गइराखेको छु। हिँड हिँड स्वीकृति हिँड। बाबालाई बोलाउने ल, बाबालाई बोलाएर दिने ल। सक्नुहुन्छ, अझै गाडी बनाइराख्नु भएको छ। अब म नवीन सरलाई बोलाएर पठाइदिन्छु चिया। ल साथीहरू, मैले चिया पनि पठाइदिइसकेँ। अब हामी अलिकति खान्छौँ। नानी र म चिया भनेर रुँदै गयो भित्र। पोल्छ होला हात, केटीले पोल्छ नि हात। के हो, चिया खाने हो? ल ह्याप्पी, म दिन्छु ह्याप्पी। छि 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 छि, don't dig your nose, छि छि।
हाम्रो दाईको चाहिँ लास्टै यहाँनिर चाहिँ अब टायर पड्केर चाहिँ अभर पर्नु भयो र हामी चाहिँ अब यहाँ सहयोगको लागि आएर छौँ। हाम्रो दाई चाहिँ हाम्रो यहीँ स्थानीय दाई, भाइजान मात्र छ हाम्रो दाईको घर चाहिँ, नजिकै हो दाईको घर पनि। यहाँ स्पेयर टायर मिल्छ मिल्दैन, अब हुन चाहिँ स्कर्पियो हो, अब सुमोको टायर हाल्दा काम गर्छ गर्दैन थाहा छैन। अगाडिको त जसो तसो टायर फेरिसकियो, अब पछाडिको फेर्न बाँकी छ साथीहरू। दाई लास्टै अभर पर्नु भएको छ। अहिले झन्डै 9 बजिसकेको छ। 9 बजेपछि पनि अब हामी चाहिँ सहयोगको लागि दाईको लागि चाहिँ तत्पर भएर यहाँनिर गर्दैछौँ। र दाई काम गर्छ त्यसले?
काम गर्छ कि गर्दैन हेर्नुपर्छ अब त्यहाँ।
काम गर्ला। कतिवटा पुवाल छ यसको हुन चाहिँ? 5वटा छ झन् चाहिँ।
ठुल्ठुलो रहेछ, ठुलो ठुलो
ठुलो ठुलो छ। अब त्यो स्क्रुमा पो मिल्छ कि मिल्दैन? जाउँ जाउँ
हेरी हेरौँ त,
हेरी हेरौँ न।
नजिक नजिक छ जस्तो।
यसको चाहिँ अब अलिक ठुलो तोडको रहेछ।
उसको पर पर मिल्दैन,
त्यसको नजिक नजिक छ फेरि।
मिल्छ कि हो?
मिल्छै होला।
मिल्दैन, यति पऱ्यो,
ए त्यस उताको साइजले मिलेन नि त।
यसो गर्नु तपाईँले अब
ओहो मिल्यो कि क्या हो?
मिल्दैन।
मिल्दैन नि।
मिल्दैन नि। ल त काले त्यहाँ। अब यसलाई के गर्नुपर्छ भने यो टायर त राम्रो छ नि त होइन, पम्चर भएको होइन यो?
यो चाहिँ पम्चर हो कि यसलाई चाहिँ अगाडि हालेर त्यो उयो गरौँ कि क्या हो?
होइन, यसलाई निकाल्नुपर्छ कि त्यो पड्केकोलाई यहाँ हालेर घरसम्म लानुपर्छ।
अँ त्यसै गराउनुपर्छ होला। अब पछाडिको चाहिँ तपाईँको पम्चर मात्र भएको रहेछ, अगाडिको चाहिँ पड्क्यो। यो टायरले काम दिएन, काम काटेन। अब पड्केकै होला हौ कि होइन? पड्केको होइन होला, त्यस्तो पम्चर मात्र होला त्यो चाहिँ
पड्केको होइन यो त, टिका लागेको होला हौ।
छैन त्यस्तो त उयो भएको।
पड्क्यो नि।
यो चाहिँ पड्केर यो चाहिँ टोड्कै पऱ्यो, अगाडिको चेन्जै पनि भइसक्यो अगाडिको। अब पछाडिको चाहिँ समस्या गरायो कस्तो फेरि एकैचोटि पड्केछ क्या दुइटा तनाव।
त्यो अर्को नयाँ त्यो पम्चर मात्रै भएको चाहिँ निकालेर त्यो पड्केको टायर चाहिँ त्यहाँ पछाडि हालेर ल्याइदिनु पऱ्यो ल। ठ्याक्कै हाम्रो यहाँ निरौला दाइको घरनिर, ठ्याक्कै बास्तोलाको घर छैन सरको,
नवीन भाइको अगाडि भन्नु, त्यहाँदेखि ओरतिर
हो त्यहीँनिर। कि यहाँ राखिदिउँ त?
यहीँ राख्दा पनि हुन्छ, यहीँ अगाडि हाल्दा पनि हुन्छ।
ए यहाँ फेरि यस्तो छ नि त,
होइन यो अगाडि घरमा हाल्दा भयो त, नभए यही प्लटिङमै हालिदिँदा पनि भयो यो पिचमा।
उ यहाँ अगाडि। ए ल ल ल ल ल।
लकसक गरेर गाडी उयहाँनिर लगेर राखिदिनु।
यतिकै गुडाउनु
होइन, त्यो निकालेर
त्यसलाई निकालेर चेन्ज गरौँ अनि राखिदिउँ न बरु।
त्यो उयो गर्नु।
खोल्ने यो हाल्ने
त्यो खोलेर यो हालिदियो अनि बरु
त्यो खोलेर यो हालिदिनु त, अनि भोलि त्यो बनाउनु लाँदा ठिक्क हुन्छ नि त।
अनि त्यता अगाडि घरमा हालिदिँदा भइहाल्यो। यहाँ मेरोमै हाल्दा पनि हुन्थ्यो, यो अलिक सानो भयो क्या M5।
यो अलिक सानो भयो क्या, यो बनाउनु तपाईँले कोही बेला यस्तो अभर पर्छ हेर्नु।
त्यही त यस्तो अभर पर्दो रहेछ, यो बनाउनु पर्यो, यो बनाइहाल्नु पऱ्यो बरु, यस्तो हुन्छ।
ओ काले कहाँ गएको दाजु? त्यस्तो त हान्दाखेरि खै खोल्दा त्यो त कहाँ खोल्यो? कहाँ जाने यो सामान त्यो सामान स्लिप भएछ न
जग उठायो पहिला
स्लिप
गाडी।
पहिला जग उठाउनु
भएछ नि, उल्टो भएछ नि त।
ए के हो यस्तो? अघि सुरुमा यो ढिला गर्नु पर्थ्यो क्या।
ढिला गर्नु पर्ने बिर्सिहाल्नु केही त्यहाँ पाउनु
उयो हाल्नु त पहिला अहिले यो हेरौँ, यसको कहानी के रहेछ। पङ्चर मात्रै भएको। त्यो ढुङ्गा निकाल, ढुङ्गा ढुङ्गा
ढुङ्गा निकालेर हाल्नु होला
देखाउनु त
अलिकति उचाल्नु।
माथि आउँछ नि त, नटाँसिकन उठाउनु, टाँसिएर छिरेन कि अरू अझ यता तान कस्तो कता हो।
अझै माथि, अब अझै माथि नै जस्तो छ,
उचाल अलि उचाल त छोडिदियो भने
उचालो भयो क्या।
मैले सक्दिनँ यस्तो त।
छोड्नु त
ट्र्याक्टरको त डाइरेक्ट लिभर हुन्छ नि त।
ट्र्याक्टरको चाहिँ डाइरेक्ट हालिदिन्छु।
लिभर हुन्छ, यसमा छैन।
अलिक होचो भएछ कि के हो जस्तो लाग्यो मलाई।
हुन्छ भने जग्गा आउनु ठाउँै छैन क्या, पुरै उठाएको
जग उठाउँ त अलिकति, एकछिन एकछिन
लास्टै उठाएको जस्तो लाग्छ।
एक स्टेप उठाउँ न। चल नठेलौँ न, उचालौँ।
लाग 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 बल्ल लाग। लु नट लगाइहाल्नुपर्छ, एउटा लाग्यो भने पनि
नठेल्नु,
स्लिप छ
हल्का अल्झाइ राख्नु न भइहाल्यो त।
एउटा अल्झ्यो भने त त्यस पछाडि त
यो टायर हाल्नु गाडीमा पहिला।
यो टायर त अब गाडीमै हाल्नुपर्छ होला।
कहाँ छ यसको राख्नु ठाउँ?
जग निस्किँदैन क्या, त्यहाँ ढुङ्गा हाल्नुपर्छ।
किन निक्लिन्छ?
यहाँ टायर बनाउँदैछु पख न, टायर बनाउँदैछु, टायर पङ्चर भयो भने राख न फोन राख। यहाँ ढुङ्गा हाल्नुपर्छ ल, फेरि अहिले जग निस्किँदैन,
टायर त बिहानै उयो गर्ने होला नि त, बनाउने होला।
बिहान लानुहुन्छ त्यतै राखिराख्नु,
गाडीभित्र राख्नु पर्ने।
उठमै राख्दा पनि भइहाल्यो नि, कसले लान्छ र?
हुटमा नराख्नु।
हो
सकिन्छ उचाल्न?
हुटमा होइन हौ, त्यहाँ उसमा राख्नु नि, भित्र सेकेन्ड सिटतिर। सिट यस्तो ढल्काउनु कि अगाडिको,
ल त्यो राख, त्यहाँ के हुन्छ फेरि
भोलि फेरि त
भोलि झिक्न फेरि
ठाउँमा कति बेला लाग्ला?
झिक्न अप्ठ्यारो
के हाल्नु
हो हालिदिनु भए हालिदिनु न त, त्यहीँनिर सेफै हुन्छ नि, ढुक्क हुन्छ।
हुन्छ हाल्नु। त्यो ढुङ्गा निकाल्नु पर्दैन हौ दाइ, कुदिहाल्छ त गाडी।
अगाडिबाटै जान्छ होला है।
अगाडिबाटै घुमिहाल्छ नि यत्रो गाडी छ। यहीँ हालिदिनु दाइ, यहीँ राखिदिनु, अब भोलि नै मात्र यसको कार्य हुने भयो अब।
अँ
यहीँनिर यहीँ राख्दा भयो, यहीँ अगाडि नै यहीँ पुऱ्याउँदा पनि हुन्छ, केही हुँदैन।
त्यो बानो पनि छ होइन।
अहिले त्यो ढुङ्गा झिक्दैन यताको।
म त माया लाग्यो, यसो हेर्छु एक्लै बनाइरहनु भएछ, अनि बरु जान्छु बरु भनेर बरु टर्च लिएर अनि हिँडेको। फेरि कस्तो दुइटै पड्केको नि, अचम्म तरिकाले पड्केछ।
के भयो?
ल्याउनु ल्याउनु दाइ ल्याउनु।
ए
ओहो, उता ढुङ्गा निकाल्नु पर्छ। दाइ फेरि राइडर फेरि खतरा राइडर हुँदो रहेछ नि त।
आउनु आउनु
आउनु दाइ आउनु, त्यता रोकौँ होला।
आउनु यता, आउनु यता।
ल ल्याउनु दाइ, ल्याउनु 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 अगाडि, अझै अगाडि नै ल्याउनु, अझै ल्याउनु। ल यहीँ राखिदिँदा पनि भयो।
भयो भयो,
अब आरतीकै घर अगाडि राखिदिने अगाडि
अझै अगाडि जाँदा हुन्छ, अलिकति हुन्छ त।
हुन्छ दाइ, त्यतिकैमा राखिदिउँ।
सिसाहरू सबै उठाउनु के
सिसाहरू लाएर पुरै लक लाएर राख्नु दाइ।
भनिदिनु ल।
अँ होइन ठिकै छ, अहिले सुतिसक्यो, ठिकै छ। अँ निदाइसक्यो, त्यो थाहा पाइहाल्छ। लगाइदिनु भयो दाइ लक?
लक भइहाल्छ।
लक भयो?
सेन्टर लक, एउटा लक भएपछि सबै लक, सबै लक हुन्छ।
ए सेन्ट्रल लक हुन्छ नि त, सबै लक भयो।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन ठिक छ ठिक छ, यस्तै त हो, अभर पर्दा त हो।
धन्यवाद सर, धेरै धेरै।
ए ल दाइ ल, हस् हस् हस्। अब त्यसैमा ल, हजुरको नाम चाहिँ दाइ?
मेरो काठमाडौँ।
उयो के अरे ह्यान्डब्रेक तान्नु भएको छ?
ए ल दाइ ल ल
ह्यान्डब्रेक तान्नुभयो? ल साथी ल।
ल हस् साथी ल ल गुड नाइट। ल साथीहरू, अब आज चाहिँ निकै ठुलै नै सहयोग गरियो जस्तो फिल भइरहेको छ। बिचरा दाइ अभर परेर राति झन्डै 10 बजेपछि अभर परेर धन्न अर्को एकजना स्कर्पियो त्यो सुमोको मान्छेले उहाँलाई हेल्प गरेर अब घरसम्म नै पुर्याइदिने निर्णय गरेँ। यत्रै बेर गर्दा पनि अब गाडीको अब टायर चाहिँ अर्को हामीसँग स्पेयर टायर रहन्छ, त्यही भएर गाडी चाहिँ यतै राखेर अनि दाइहरू जानुभयो।